आजदेखि एसईई 2081 को परीक्षा सुरुवात भएको छ। सर्वप्रथम म सम्पूर्ण यो परीक्षामा सहभागी हुनुहुने विद्यार्थी भाइबहिनीहरूलाई सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँसम्म पर्साको विषय हो, पर्सा जिल्लामा 11,000 भन्दा बढी विद्यार्थी भाइबहिनीहरूले परीक्षामा सहभागिता जनाउँदै हुनुहुन्छ। आज पहिलो दिनको हाम्रो अवस्थाका बारेमा हामीले चाहिँ पर्सा जिल्लाका विभिन्न विद्यालयहरू, खास गरी 29वटा परीक्षा केन्द्रहरूमा 10वटा अनुगमन टोली बनाएर हामीले परिचालन गरेका छौँ र त्यो अनुगमन टोलीको पनि अनुगमन गर्नका लागि हामी आफै खटिरहेको अवस्था छ। आज हामीले अनुगमन टोलीबाट प्राप्त गरेको अवस्था प्रतिवेदन र स्वयं चाहिँ जिल्ला परीक्षा अनुगमन समितिको तर्फबाट हामीले गरेको चाहिँ अनुगमनबाट देखिएको तथ्य म यहाँलाई चाहिँ के कुरा आग्रह गर्न चाहन्छु भने यस वर्षको परीक्षा शान्तिपूर्ण, मर्यादित र अनुशासित आबद्धतासहित सुरुवात भएको छ। अङ्ग्रेजी विषयको आजको परीक्षाको जुन तहको विद्यार्थीहरूमा उत्साह र जुन तहको चाहिँ आत्मविश्वास र अनुशासनसहित अगाडि बढेको देखियो, त्यसले हामी सबै उत्साहित छौँ। यस सन्दर्भमा मैले चाहिँ विद्यालयका सम्पूर्ण व्यवस्थापन टिमका साथीहरू र केन्द्राध्यक्ष लगायत यो कार्यमा खटिनुहुने सम्पूर्ण आदरणीय कर्मचारी र शिक्षक शिक्षिका साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै हाम्रो आग्रह, अनुरोध र अपिल छ, आगामी बाँकी परीक्षाहरूमा पनि यसै गरी सफलतापूर्वक सम्पन्न गरौँ। जहाँसम्म आजको विषय हो, आजको परीक्षाले म गर्वका साथ निवेदन गर्न चाहन्छु सम्पूर्ण पर्सावासी र नेपालका सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू र यो विद्यार्थी भाइबहिनीहरू समेतलाई म के कुरा आग्रह गर्न चाहन्छु भने मधेसमा परीक्षासँग जोडिएर आउने विषयहरू मधेसमा जे पनि हुन्छ भनेर भन्नेहरूलाई हामीले पर्सामा देखाइदिएका छौँ। मधेस मध्येको एउटा महत्त्वपूर्ण जिल्ला, रणनीतिक महत्त्वको जिल्ला पर्सामा यो तहको परीक्षा पनि हुन्छ भन्ने कुरा हामीले एउटा आज अभ्यासले देखाइदिएका छौँ, व्यवहारबाट त स्थापित गरेका छौँ। गर्वको साथ भन्छौँ मधेसको एउटा जिल्ला पर्सामा यस्तो पनि हुनसक्छ, यस्तो यो तहको अनुशासित परीक्षा पनि हुनसक्छ भनेर मान्छेहरूलाई जवाफ दिने गरी आजको हाम्रो परीक्षा सम्पन्न भएको छ। आगामी दिनमा पनि यसै गरी हामी अगाडि बढ्नेछौँ भन्ने कुरा यहाँ मार्फत सम्पूर्ण पर्सावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। पछिल्लो 1-1.5 महिनादेखि हामीले शैक्षिक क्षेत्रसँग सरोकार राख्ने विभिन्न व्यक्ति, महानुभाव र संस्थागत प्रतिनिधित्व हुने गरी हामीले एउटा हाम्रो दृष्टिकोण चाहिँ सार्वजनिक गरेका छौँ। यो परीक्षा हामीले मर्यादित बनाउनेछौँ, अनुशासित बनाउनेछौँ र परीक्षामा केही चाहिँ नयाँ विषयहरू हामीले राखेका छौँ। जस्तो हामीले परीक्षामा गलत गर्ने जो कोही होस् हामी निर्मम ढङ्गले कारवाही गर्नेछौँ र खास गरी केन्द्राध्यक्ष र चाहिँ परीक्षामा सहभागी हुने समूहलाई उहाँलाई हामीले भनेका छौँ, सूचना सम्प्रेषण गरेका छौँ, तपाईँको पेसागत उन्नयनमा पनि असर पर्न सक्छ यसमा गडबड गर्नुभयो भने भनेर हामीले त्यो सूचना सम्प्रेषण गरेका छौँ। नम्बर 1। नम्बर 2, हामीले यो परीक्षामा 29वटा केन्द्र राख्यौँ। 29वटा केन्द्रको अनुगमनको एउटा चाहिँ सूक्ष्म हाम्रो चाहिँ इन्डिकेटरहरू हामीले बनाएका छौँ। त्यो इन्डिकेटरको आधारमा यो परीक्षा सम्पन्न भइसकेपछि हामी बसेर परीक्षा समितिका पदाधिकारी हामी सबै बसेर छलफल गरेर एउटा केन्द्राध्यक्ष 29 मध्येबाट उत्कृष्ट केन्द्राध्यक्षको रूपमा हामी चाहिँ इन्डिकेटर बेस्ड भएर हामी मूल्याङ्कन गर्छौँ। उत्कृष्ट हुने चाहिँ केन्द्राध्यक्षलाई 10,000 सहितको चाहिँ पुरस्कार सहित हामी चाहिँ सम्मान पनि गर्छौँ। नम्बर 2 र नम्बर 3 सधैँभरि आउने चाहिँ आकाङ्क्षा अथवा आग्रह र चाहिँ कन्सर्न चाहिँ सरकारवालाहरूले के व्यक्त गर्नुहुन्छ भने परीक्षा मात्रै टाइट गरेर भएन भन्ने हिसाबको कुरा हामीसँग आएको छ। हामीले यसैको यो परीक्षा लगत्तै पर्सा जिल्लाका सबै सामुदायिक र संस्थागत विद्यालयहरू मध्येबाट उत्कृष्ट नतिजा हासिल गर्ने 10वटा विद्यालय र एकदमै कमजोर नतिजा नरहोस् हामी आग्रह गर्छौँ, र त्यो कुराको हाम्रो अपेक्षा छैन, हामी कामना पनि गर्छौँ, रहँदैनौँ। तथापि सबैभन्दा कम सङ्ख्यामा उत्तीर्ण हुने, कम प्रतिशतमा उत्तीर्ण हुने विद्यालयका 10वटा विद्यालय, सबैभन्दा उत्कृष्ट विद्यालय नतिजा ल्याउने विद्यालयका 10वटा विद्यालयका त्यहाँको प्रधानाध्यापक, विद्यालय व्यवस्थापनको समिति अध्यक्ष, गणित, अङ्ग्रेजी र विज्ञान लगायतका महत्त्वपूर्ण चाहिँ विषयका विषय शिक्षकहरूसहित राखेर शैक्षिक चाहिँ अभियन्ताहरू, यो क्षेत्रका विज्ञहरूसहितको एउटा अन्तर्क्रिया कार्यक्रम हामीले त्यो एसईको परीक्षा लगत्तै गर्छौँ, ताकि आगामी दिनमा कसरी जानुपर्ने रहेछ, के गर्यो भने उत्कृष्ट नतिजा ल्याउन सकिँदो रहेछ, हामी किन पछाडि पर्यो भन्ने कुराको आफै जवाफ दिने र आफै चाहिँ अग्रसरता देखाउने एउटा वातावरण निर्माण होस्। हामी त्यतातर्फ पनि लागिरहेछौँ, त्यतातर्फ पनि हाम्रो होमवर्क छ। धन्यवाद।